परिषदले पूर्णता पाउन अझै एक साता लाग्ने। सरकार सञ्चालन लगायत विषयमा प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति देउवाबीच छलफल। संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचनलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रधानमन्त्री दाहालको भनाई। उद्घाटन कार्यक्रमहरूमा सहभागी नहुने घोषणा। कंग्रेस भ्रातृ संगठन नेविसंघको 11औं महाधिवेशन काठमाडौँमा भोलि सुरु हुँदै 151 सदस्यीय केन्द्रीय समिति चयन हुने। आइएसको पकडमा रहेको सिरियाको मानविज सहर अमेरिकी गठबन्धन सेनाको नियन्त्रण कायम। र विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्न नेपाली टोली नेदरल्यान्ड्स पुग्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
मन्त्री परिषद विस्तार हुन अझै एक हप्ता लाग्ने भएको छ। सत्तारूढ नेपाली कंग्रेसले विद्यार्थी संगठन नेविसंघको महाधिवेशनपछि मात्र सरकारमा सहभागी हुने नेताको नाम तय गर्ने जनाएको छ। सत्ताको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले भने कंग्रेसले तय गर्न साथ आफ्ना तर्फबाट पनि सरकारमा सहभागी हुने नेताको नाम तय गर्ने जनाएको छ। दुवै पार्टीमा भागबण्डा समेत मिल्न सकेको छैन। कंग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवाले आफू निकटका नेतालाई मात्र सरकारमा पठाएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष असन्तुष्ट बनेको छ। माओवादी केन्द्रमा पनि सरकारमा सहभागी हुने आकांक्षी धेरै भएकाले नाम तय हुन नसकेको बताइएको छ। माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले आफ्नो पार्टीभित्र कुनै समस्या नरहेको भन्दै कंग्रेसले मन्त्रीको नाम तय गर्न साथ माओवादीले पनि तय गर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान भेटवार्ता भएको छ। बुढानीलकण्ठस्थित देउवा निवासमा करिब एक घण्टा भएको भेटमा सरकार सञ्चालन, मन्त्रीपरिषद विस्तारका साथै समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले सरकारलाई धेरै काम गर्न बाँकी रहेकाले जतिसक्दो छिटो मन्त्रीपरिषद विस्तार गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। जवाफमा कंग्रेस सभापति देउवाले भोलिदेखि नेविसंघको महाधिवेशन हुन गइरहेकाले त्यो सकेर मात्र सरकारमा आफ्नो पार्टीबाट मन्त्री हुनेहरूको नाम दिने बताउनु भएको थियो। उहाँहरूबीच पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग भएको सहमतिका साथै संविधान संशोधन गरेर उनीहरूका माग सम्बोधन गर्ने विषयमा पनि कुराकानी भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न चुनौतीका बीच आफूले सरकारको नेतृत्व सम्हालेको भन्दै त्यसलाई सम्पन्न गरेर मात्रै विश्राम लिने बताउनु भएको छ। गोर्खा काठमाडौँ जनसम्पर्क मञ्चको एकताको पाँचौं भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले स्थानीय तहको निर्वाचन, संविधानको कार्यान्वयन र राष्ट्रिय एकता कायम गर्नु नै सरकारको प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
एउटा त राष्ट्रलाई एकताबद्ध राख्ने चुनौती छ। मधेस, पहाड, हिमाल, तराई सबै र सबै जात जाति भाषा भाषीलाई एक ढिक्का बनाएर राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने चुनौती। संविधान घोषणा भएको छ, त्यसलाई परिमार्जन गर्दै कार्यान्वयन गर्ने अर्को चुनौती छ। यो पनि एउटा ऐतिहासिक चुनौती नै हो। भूकम्प गोर्खा जिल्लाकै बागबागमा केन्द्रबिन्दु भएको भूकम्पबाट छेद विच्छेद भएको संरचना र जनताका घरबासहरूलाई पुनर्निर्माण गर्ने चुनौती छ। 1.5 वर्षदेखि यसको गति अत्यन्त धीमा छ र जनतामा निराशा बढ्दो छ।
त्यस्तै कार्यकाललाई प्रभावकारी बनाउन अपवाद बाहेक उद्घाटन कार्यक्रम र रिबन काट्ने काममा नअल्झने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले परिणाममुखी काम बाहेक उद्घाटन र रिबन काट्ने कार्यक्रममा गएर समय खेर नफाल्ने बताउनुभयो।
अपवाद बाहेक मैले अब उद्घाटन, रिबन काट्ने जस्ता कामभन्दा राष्ट्र र जनताको अपेक्षा पूरा गर्नेमा केन्द्रित हुन, तपाईँले हेर्नुभयो भने 48 घण्टादेखि म त्यतैपट्टि बढी केन्द्रित हुन खोजेको छु र मलाई तपाईँहरू सबैको सहयोग चाहिएको छ।
10 माओवादीको एकतापछि नेकपा माओवादी केन्द्र ठूलो दल बनेको दावी गर्दै दाहालले एकतालाई जनतासम्म लगेर जनआकांक्षा पूरा गर्नु प्राथमिकता रहेको उल्लेख गर्नुभयो।
कंग्रेस भ्रातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन काठमाडौँमा भोलि सुरु हुँदैछ। विभिन्न कारण देखाउँदै पटक पटक स्थगित हुँदै आएको महाधिवेशन काठमाडौँमा 3 दिनसम्म चल्नेछ। 9 वर्षपछि हुन लागेको महाधिवेशनलाई पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। कंग्रेसको एकीकरणपछि नेविसंघको पहिलो पटक महाधिवेशन हुन लागेको हो। महाधिवेशन सम्पन्न गर्न प्रकाश शरण महतको संयोजकत्वमा बनाइएको निर्देशन समितिले संघको विधान पारित गर्दै प्रतिनिधिको नामावली टुङ्गो लगाउने अन्तिम तयारी गरेको छ। महाधिवेशनमा देशभरबाट करिब 3400 प्रतिनिधिको सहभागिता रहने नेवी संघले जनाएको छ। महाधिवेशनले नयाँ नेतृत्वसहित 151 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ।
स्वास्थ्य क्षेत्रको व्यतिथि विरुद्ध अभियान चलाएका प्राध्यापक डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारका लागि सप्तरी पुग्नु भएको छ। स्थानीय उद्योग वाणिज्य संघको समन्वयमा सप्तरी पुगेका डाक्टर केसीले बाढीबाट अति प्रभावित तिलाठी क्षेत्रका बाढी पीडित बिरामीको परीक्षण सुरु गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढीका कारण तिलाठी लगायत जिल्लाका दक्षिणवर्ती गाविसहरूमा रोगको प्रकोप बढिरहेका बेला डाक्टर केसी पुगेर बिरामीको उपचारमा जुटेपछि स्थानीयले राहत महसुस गरेका छन्।
परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले भदौभित्रै ग्रेड वृद्धि परीक्षाको परीक्षाफल सार्वजनिक गर्ने जनाएको छ। परीक्षा नियन्त्रक कृष्णप्रसाद काप्रीले भदौको अन्त्यसम्ममा परीक्षाफल प्रकाशन गर्ने बताउनुभयो। साउन 14 गतेबाट साधारण धारका सैद्धान्तिक विषयमा डी र ई ग्रेड प्राप्त गरेका विद्यार्थीले हिजोसम्म परीक्षा दिएका थिए। प्राविधिक तर्फका विद्यार्थीले पर्सि 24 गतेसम्म परीक्षा दिनेछन्। यसपटकको ग्रेड वृद्धि परीक्षामा करिब 73,000 विद्यार्थी सामेल भएको परीक्षा नियन्त्रक काप्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संसदीय प्रणाली अन्त्य नभएसम्म मुलुक आर्थिक समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनु भएको छ। आज झापाको बिर्तामोडमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राष्ट्रपति प्रणाली अनुसार देश अघि नबढे देशको आर्थिक विकास नहुने दावी गर्नुभयो। मुलुकको पहिलो आवश्यकता भनेको विकास र समृद्धि भएको बताउँदै उहाँले सत्ताको फोहोरी खेलले देशको विकास नहुने बताउनुभयो। संविधान आफैमा अपूर्ण भएको बताउँदै नेता भट्टराईले गणतन्त्रलाई संस्थागत गर्न मात्र आफूले संविधानमा हस्ताक्षर गरेको उल्लेख गर्नुभयो। विद्यमान राजनैतिक अस्थिरताको अन्त्य गर्न सबै मिलेर संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो।
जिल्ला शिक्षा कार्यालय डोल्पाले अस्थायी शिक्षकहरूको लागत शिक्षा विभागमा पठाएको छ। शिक्षा ऐनको नयाँ संशोधनले लामो समयदेखि अस्थायी रहेका शिक्षकलाई प्रक्रिया पुराई स्थायी गर्न शिक्षकहरूको लगत शिक्षा विभागमा पठाएको कार्यालयले जनाएको छ। डोल्पाका सामुदायिक विद्यालयहरूमा 146 जना शिक्षक अस्थायी रहेको जिल्ला शिक्षा अधिकारी युवराज पौडेलले बताउनुभयो। हालै संशोधन भएको शिक्षा ऐन 2028मा 3 आधारमा शिक्षकहरूको विज्ञापन गरी परीक्षा लिएर अस्थायी शिक्षकहरूलाई स्थायी गर्ने व्यवस्था भए अनुसार विवरण सङ्कलन गरी शिक्षा विभागमा पठाइएको उहाँले बताउनुभयो।
राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीचको पार्टी एकीकरणको टुङ्गो लागेको छ। कार्यदल स्तरमा भएको वार्तालाई अन्तिम रूप दिँदै दुवै पार्टीले आगामी साउन 25 गते काठमाडौँमा पार्टी एकीकरणको घोषणा गर्ने भएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले आज संयुक्त प्रेस विज्ञप्तिमा हस्ताक्षर गर्दै पार्टी एकीकरण घोषणा गरेका हुन्। अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने भन्दै एकीकरण प्रक्रिया सुरु गरेको दुवै पार्टीले 6 महिनापछि त्यसलाई निष्कर्षमा पुर्याएका हुन्। एकीकरणपछि पार्टीको अध्यक्षमा कमल थापा र राष्ट्रिय अध्यक्षमा पशुपति शमशेर राणा रहनेछन्। दुवै पार्टीबाट 150 गरी 300 जनाको केन्द्रीय समिति बन्ने राप्रपा नेपालका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। 13 जना सांसद भएको राप्रपा सरकारमा जाने तयारीमा छ भने 25 जना सांसद रहेको राप्रपा नेपाल नयाँ सरकारको विपक्षमा छ।
नयाँ सरकारको प्राथमिकता संविधान कार्यान्वयन गरेर राष्ट्रिय एकता कायम गर्ने र मधेस मुद्दालाई सम्बोधन गर्ने भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताइरहेका बेला प्रतिपक्षी एमालेका नेताहरूले भने आफूहरूको समर्थन संविधान संशोधन हुन नसक्ने बताएका छन्। यस्तो अवस्थामा आजको भक्स पपमा हामीले अब एमालेको भूमिका कस्तो हुनुपर्छ भनी काठमाडौँमा आज आयोजित कार्यक्रमका सहभागीलाई सोधेका छौँ।
बैजनाथ चौधरी नवलपरासीको सांसद हो। सहमतीय सरकार नबनिसके पछाडि त्यो सरकारले केही रचनात्मक कामहरू गर्छ भने हामीले त्यसलाई सहयोग गर्ने पक्षमै छौँ।
म कृपाश्री शेर्पा, भोजपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद। सरकारमा जाने र सरकारबाट बहिर्गमन हुने यो राजनीतिमा सामान्य प्रक्रिया हो। त्यसमा एउटा जिम्मेवार राजनीतिक पार्टीको भूमिका निर्वाह गर्नेछ यसले।
शान्ता मानवी उत्तरदायी ढङ्गले सकारात्मक र रचनात्मक भूमिका खेल्छ प्रतिपक्षमा बसेर।
म गोविन्द पराजुली। सामान्य राजनैतिक उतार चढावलाई यसले सहज रूपमा लिन्छ र यो राजनीतिक उतार चढावलाई नेकपा एमाले त्यस्तो पहाडै झरे जस्तो गरेर लिएको छैन र यो सहज परिस्थिति नै हो।
गोरखापत्र संस्थान कर्मचारी संघले गोरखापत्रको विकास र विस्तारमा महत्वपूर्ण भूमिका निर्वाह गरेकोमा 3 जना पूर्व पत्रकार सहित 4 जनालाई आज सम्मान गरेको छ। संघको 7औं केन्द्रीय महाधिवेशनका अवसरमा आयोजित कार्यक्रममा गोरखापत्रका पूर्व सम्पादक कृष्ण श्रेष्ठ, आनन्दराम आचार्य र कुलचन्द्र वाग्ले तथा पूर्व कर्मचारी माधव सिंह सिलवाललाई कंग्रेस नेत्री सुजाता कोइरालाले सम्मान गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजान राष्ट्रिय सहमतिको खाँचो औल्याउनुभयो। छिटो छिटो हुने गरेको सरकार परिवर्तनले पनि विकास कार्यक्रमको कामहरू प्रभावित भएको भन्दै उहाँले स्थिर सरकारमा जोड दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। अपि नगरपालिका 6 स्थित कलौन भिरमा पहिरो खस्दा दुई क्षेत्रको आवाजात पूर्ण रूपमा ठप्प भएको छ। गए राति परेको पानीका कारण आज बिहानै पहिरो खस्दा दुई क्षेत्रका 9 गाविसको सदरमुकाम खलङ्गा जोड्ने बाटो अवरुद्ध भएको हो। भिरबाट बाटोमा पहिरो खस्दा अपि नगरपालिकाका 1, 2, 3 र 4 वडाहरू तथा दुई क्षेत्रका धारी, हिकिला, पिपलचौरी, हुती, धौलाकोट, सुनसरा, राप्ला र ब्यास गाविसका स्थानीयको सदरमुकाम आवाजात गर्ने बाटो बन्द भएको छ। पछिल्लो समय जिल्ला अस्पताल दार्चुलामा उपचारका लागि आउने बिरामी मध्ये अधिकांश बिरामी भाइरल ज्वरोका आउने गरेको अस्पतालले जनाएको छ। वर्षासँगै पानी र खानाको कारण केही दिन यता भाइरल ज्वरोको बिरामी बढेका जिल्ला अस्पताल दार्चुलाका डाक्टर सुरेन्द्र प्रसाद भट्टले बताउनुभयो। साउन लागेसँगै ज्वरो आउने क्रम बढेको र यसबाट बालबालिकादेखि वृद्ध वृद्धासम्म प्रभावित भएका छन्। अहिले जिल्ला अस्पतालमा दैनिक जसो नै बिरामीहरूको चाप बढेको छ। साथै अन्य निजी क्लिनिक र औषधि पसलहरूमा पनि ज्वरोका बिरामीहरूको घुइँचो लाग्ने गरेको छ। जिल्ला सदरमुकाममा रहेको अपि नगरपालिकामा खुला छोडेका पशु चौपाया नियन्त्रण हुन सकेका छैनन्। छाडा पशु चौपायाकै कारण नगरभित्र दिन प्रतिदिन फोहोर बढ्दै गएको स्थानीयले बताएका छन्। अव्यवस्थित बस्ती तथा साँघुरो सडकका कारण हिँडडुल गर्नै समस्या हुने बजार क्षेत्र छाडा पशु चौपायाका कारण दिनानुदिन बजार दुर्गन्धित हुँदै गएको छ। पशु चौपायाले सवारी साधन चलाउन अप्ठ्यारो हुने र सडक दुर्घटनाको जोखिम उच्च हुँदै गएको खलङ्गाका स्थानीय राजेन्द्र कार्कीले बताए। अपिनम्बा संरक्षण क्षेत्र कार्यालय दार्चुलाले यो वर्ष यार्सा गुम्बाबाट 1,50,000 राजस्व सङ्कलन गरेको छ। कार्यालयले यार्सा गुम्बाको छोटपुर्जी जारी गरे बापत राजस्व सङ्कलन गरेको जनाएको छ। जिल्लाको प्रमुख आय स्रोतका रूपमा रहेको बहुमूल्य जडीबुटी आयातबाट वर्षेनी ठूलो राजस्व सङ्कलन गर्दै आएको छ। 432 किलोग्राम यार्सा गुम्बा छोटपुर्जी जारी गरिसकेको निमित्त संरक्षण अधिकृत चन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। यो वर्ष 63 जना व्यापारीहरूले 735 किलोग्राम यार्सा गुम्बा सङ्कलन पुर्जी लिएको कार्यालयले जनाएको छ। हवस् त दार्चुला डायरी आजलाई यति नै। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
मनोज बडुको दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई उद्योग व्यवसाय क्षेत्रका समस्या र समाधानको बारेमा जानकारी गराएका छन्। महासंघका अध्यक्ष पशुपति मुरारका सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेको व्यवसायीको टोलीले निजी क्षेत्रले सरकारलाई पूर्ण सहयोग गर्ने समेत जनाएको छ। जवाफमा प्रधानमन्त्री दाहालले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न इच्छुक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सहकार्यमा आर्थिक क्षेत्रमा गुणात्मक प्रगति हासिल गरिने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। यस्तै कृषि क्षेत्रका विज्ञ तथा कर्मचारीको टोलीले पनि प्रधानमन्त्री दाहाललाई बधाई दिएको छ। सो टोलीसँगको भेटमा उहाँले कृषि क्षेत्र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको भन्दै कृषिको विकासका लागि विज्ञको सुझावका आधारमा सरकारले काम गर्ने बताउनुभयो।
बझाङका 10 भन्दा बढी गाविसको सयौं रोपनीमा लगाइएको धान खेती सुक्न थालेपछि किसान चिन्तित बनेका छन्। सुरुमा धानको पात पहेँलो हुने, सुक्ने र पछि गएर धानको जरा समेत कुहिएर मर्ने गरेको किसानले बताएका छन्। अज्ञात रोगले सबैभन्दा बढी क्षति भाते खोला, मस्टा, कोटदेवल लगायतका गाविसमा पुर्याएको छ। प्राविधिकले भनेअनुसारको विषादी पनि काम नगरेको गुनासो किसानले गरेका छन्। रोग नियन्त्रणका लागि जिल्ला कृषि विकास कार्यालयले विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा प्राविधिक पठाएर प्रयास गरिरहेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत ईश्वरी प्रसाद पाण्डेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इस्लामिक अतिवादी समूह आइएसको पकड रहेको सिरियाको मानवीय सहरमा अमेरिकी गठबन्धन सेनाले पूर्ण नियन्त्रण कायम गरेको छ। टर्कीको दक्षिण भेगसँग जोडिएको मानवीजमा कुर्दिस र अरबी सेनाले अमेरिकी सेनाको सहयोगमा आक्रमण गरेको दावी गरेका छन्। सो सहर 2 वर्षदेखि आइएसको नियन्त्रणमा रहेको थियो। तर अझै पनि केही IS लडाकु सहरमा रहेको बीबीसीले उल्लेख गरेको छ। 2 महिना लामो गृह कार्यपछि मानवीजमा नियन्त्रण कायम गर्न सफल भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ।
दक्षिणी सुडानले आफ्नो मुलुकमा थप राष्ट्रसङ्घीय शान्ति सेना भित्र्याउन सहमति जनाएको छ। शान्ति सम्झौताको पालना गर्ने प्रयास स्वरूप थप शान्ति सेनालाई आफ्नो मुलुकमा प्रवेश दिने सुडानी सरकारले जनाएको छ। यसअघि अफ्रिकी मुलुकहरूको युनियन एयुले राष्ट्रसङ्घीय शान्ति सेना भित्र्याउन आग्रह गरे पनि राष्ट्रपति साल्भा किर त्यसको विपक्षमा उभिनु भएको थियो। थपिने सेनालाई पहिलेको भन्दा बढी अधिकार दिनुपर्ने लबिङ समेत भइरहेको बीबीसीले जनाएको छ। गत महिना एक जातिले गरेको विद्रोहलाई त्यहाँका शान्ति सेनाले साम्य पार्न नसकेपछि सुडानमा थप हिंसाको आशंका गरिएको छ।
अब खेल प्रसङ्ग। नेदरल्यान्ड्स विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप खेल्न नेदरल्यान्ड्स प्रस्थान गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले टर्की पुगेको छ। आगामी साउन 29 र 31 गते घरेलु टोली विरुद्ध हुने प्रतियोगिता खेल्ने नेपाली टोली बिहान 7:45 बजे त्यसतर्फ प्रस्थान गरेको थियो। प्रतियोगिता अघि नेपालले नेदरल्यान्ड्सको घरेलु मैदानमा केही दिनको आन्तरिक अभ्यास गर्नेछ। त्यस्तै स्थानीय क्लबसँग केही प्रतियोगिता समेत खेल्ने कार्यक्रम रहेको छ। लिग अन्तर्गत नेपालले यसअघि 3 चरणमा 6 खेल खेलिसकेको छ, जसमध्ये 2 जित निकालेको नेपालले अन्य 4 खेल भने गुमाएको छ। 6 खेलबाट 4 अङ्क जोडेको नेपाल 4 अङ्क सहित 8 राष्ट्र सहभागी प्रतियोगिताको छैटौं स्थानमा छ। तालिकाका शीर्ष 4 टोलीले सन् 2019 को विश्वकपको छनौट खेल खेल्न पाउनेछन्।
धनलक्ष्मी महर्जन स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिताको उपाधि अराहन्त केशर सिंह र भावना सुनुवारले जितेका छन्। ललितपुरको साधुबाटामा भएको पुरुष सिंगल्सको फाइनलमा अराहन्तले अमृत थापा मगरलाई 8-11, 11-5, 11-7, 11-13 र 12-10 को सेटमा पराजित गरे। उपाधिसँगै अरहान्तले 15,000 रुपियाँ प्राप्त गरे। महिला सिंगल्समा भावनाले विपना ब्लोनलाई 11-5, 11-7 र 11-1 को सोझो सेटमा हराइन्। विपनाले 9,000 रुपियाँ प्राप्त गरिन्। त्यस्तै जुनियर बोइज अन्डर 17 सिंगल्समा अमिर ब्लोन र जुनियर बोइजको अन्डर 13मा गेल्जे तामाङ प्रथम भए। भेटरान्स 50 वर्षमाथि पुरुष सिंगल्समा लालबहादुर गुरुङ र पुरुष सिंगल्स प्लेटतर्फ अनिल साकेले सफलता हासिल गरे। एक हप्तासम्म चलेको प्रतियोगितामा विभिन्न 6 स्पर्धामा 78 जनाले प्रतिस्पर्धा गरेका थिए।
मकवानपुरको हेटौडामा हुने अन्तर्राष्ट्रिय गोल्डकप प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउने भएका छन्। प्रतियोगिताको दोस्रो संस्करणको उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने आयोजकले जानकारी दिएको हो। सुमन बोमजन स्मृति खेलकुद प्रतिष्ठानले आयोजना गर्ने प्रतियोगिता आगामी पुस 14 का लागि तय गरिएको छ। प्रतियोगितामा देशका ए डिभिजन क्लब, विभागीय टोलीसहित भारत, बंगलादेश तथा भुटानका क्लबको समेत सहभागिता रहने प्रतिष्ठानका अध्यक्ष भेष खड्गीले जानकारी दिनुभयो।
भारतको कोलकातामा जारी दोस्रो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपको पहिलो दिन नेपाली खेलाडीले 3 स्वर्ण जितेका छन्। पुरुषतर्फ परशुराम बास्तोला र महिलामा सरिता श्रेष्ठले एकल कातामा नेपाललाई स्वर्ण दिलाएका हुन्। त्यस्तै महिला 50 केजीमा एलिसा लामाले स्वर्ण हात पारिन्। उनले फाइनलमा बंगलादेशी खेलाडीलाई 4-2 पाखा लगाइन्। पुरुष 67 केजीमा मोहन कार्कीले काँस्यमा चित्त बुझाए। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। मन्त्री परिषदले पूर्णता पाउन अझै एक साता लाग्ने, सरकार सञ्चालन लगायत विषयमा प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति देउवाबीच छलफल। संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचनलाई प्राथमिकतामा राखेर अघि बढ्ने प्रधानमन्त्री दाहालको भनाई, उद्घाटन कार्यक्रमहरूमा सहभागी नहुने घोषणा। कङ्ग्रेस भ्रातृ संगठन नेविसंघको 11औं महाधिवेशन काठमाडौँमा भोलि सुरु हुँदै 151 सदस्यीय केन्द्रीय समिति चयन हुने। आइएसको पकडमा रहेको सिरियाको मानवीय शहरमा अमेरिकी गठबन्धन सेनाको नियन्त्रण कायम। र विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्न नेपाली टोली नेदरल्यान्ड्स पुग्दै। अवश्य साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।